नमस्कार, परिवर्तन सम्भव छ। तपाईँ यतिखेर रेडियो काठमाडौँ 92.1 को फेसबुक पेज, त्यस्तै गरी रेडियो काठमाडौँको युट्युब च्यानलमा यतिखेर तपाईँले यो कार्यक्रम हेरिरहनु भएको छ। हामी शुक्रबारको बसाइमा कार्यक्रम इन्द्रेणीको बसाइ पश्चात यो कुराकानी लिएर उपस्थित हुने गर्दछौँ र आज हामीसँग हुनुहुन्छ गायक तथा स्रष्टा सर्जक राम कुमार पौडेल हामीसँग हुनुहुन्छ। यतिखेर म स्वागत गर्न चाहन्छु। रामजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ खबर सुनाउनुहोस् न।
ठिकै छ, आज चाहिँ एकदम चिसो चिसो मौसम छ। यहाँले बोलाउनु भयो चिसो चिसो मौसममा यहाँ आएको छु, हजुरसँग कुराकानी हुँदैछ।
है, न्यानोपनको आभास भइरहेको छ। र विशेष गरी हामी कुराकानी गीत सङ्गीतकै गर्ने गर्दछौँ र नेपाली लोकदोहोरीको क्षेत्रमा विगत लामो समयदेखि यहाँ यात्रारत भइरहँदा धेरै गीत सङ्गीतहरूमा यहाँले चाहिँ सङ्गीतबद्ध गर्नुभएको छ, धेरै गीत सङ्गीतहरूमा तपाईँले चाहिँ शब्द कोर्नु भएको छ र केही गीत सङ्गीतहरू गाउनु पनि भएको छ। र अहिले पछिल्लो समय आएको यहाँको गीत चाहिँ कुन छ, जानकारी गराउनुहोस् न हाम्रो साथीहरूलाई।
यो दसैँमा बेला चाहिँ युट्युबमा हालिएको थियो आइडल्स नेपालबाट। यो चाहिँ विदेशीसँग जोडिएको गीत हो।
के विदेश नजाऊ भन्ने गीत हो कि?
विदेशमा बसेर चाहिँ फर्कौँ नेपाल भन्ने आह्वान गरिएको गीत छ।
आह्वान गरिएको गीत थियो। भनेपछि त्यो गीतले नेपाली समाजमा एक किसिमको सन्देश दिने खालको गीत बनेर आएको छ, जुन गीतले चाहिँ हामी नेपाली र हाम्रो पहिचान हैन, सँगसँगै हाम्रै देशमा केही गर्नुपर्छ भन्ने उद्देश्यले नै सो गीत ल्याइएको हो।
हजुर हो,
र यतिखेर अब सो गीतका सन्दर्भ थोरै जोडिरहँदा मलाई दाईको मुखारविन्दबाट त्यो सो गीत पनि सुन्न मन लाग्यो, थोरै अलिकति गाउनुहोस् न।
हुन्छ। म त्यो चाहिँ जो विदेशमा बसेर चाहिँ दुःख गरिरहनु भएको छ उहाँहरूलाई नै महसुस भएर आह्वान गरिएको कथामा छ।
कस्तो रहेछ सुनौ त अलिकति।
आधा उमेर परदेशमै गयो, थाहा छैन गाउँ कस्तो भयो, फर्कौँ नेपाल किसानी हुनलाई, नबसौँ भो परदेशमा दाजुभाइ दिदी बहिनी, नबसौँ भो परदेशमा दाजुभाइ दिदी बहिनी, बाडुल्की लाउँदैमा गाउँ सम्झिरुनलाई,
आहा, भनेपछि
बाडुल्की लाउँदैमा घर सम्झिरुनलाई।
आहा, यो गीतको थोरै अंश सुनिरहँदा एक किसिमको आनन्दपनको अनुभूति हुने र विशेष गरी यहाँलाई थाहा छ रामकुमारजी, आज दैनिक जसो हजारौँका सङ्ख्यामा परदेशिनी दाजुभाइहरूको लर्को छ। आज साँच्चीकै गाउँ बस्ती शून्य भएका छन्, जहाँ हामी आश्रित जनसङ्ख्या मात्र भेट्न सक्छौँ, जहाँ हामी बालक र वृद्ध वृद्धाहरू मात्र भेट्न सक्छौँ।
हजुर हजुर, वृद्ध
आज साँच्चीकै गाउँ खेतबारी बाँझो छ, घरमा ताल्चा लागेको छ।
बारी खेतबारी बाँझै छ।
यो अवस्था नेपालमा आएको छ र यो जर्जर बन्दैछ दिन प्रतिदिन। यदि यही यसरी नै ती चाहिँ दाजुभाइ दिदीबहिनीहरू विदेशतिर पलायन हुने हो भने साँच्चीकै हाम्रो सुन फल्ने ठाउँमा भोलि झाडी नै झाडी भएको र एक किसिमको खण्डहरूमा परिणत भएको चाहिँ हामीले यो नेपाल देख्नुपर्छ। त्यसैले आज नै हामीले सोच्ने बेला भएको छ। हामी गीत सङ्गीतका माध्यमबाट तपाईँ कलाकार साथीहरूले आम साथीहरूलाई जुझारू बनाउनु भएको छ, जागरुक बनाउनु भएको छ। ए परदेशी हो, अब धेरै परदेशमा नबस, केही समय परदेश बस्यौ, अब केही रकम कमायौ, केही आफू समृद्ध बन्यौ, अब नेपालै फर्क भन्ने खालका सन्देश यहाँहरूले नै दिनुहुन्छ।
नेपाल फर्कौँ। हजुर,
र यहाँहरूका गीत सङ्गीतहरूका ती सन्देश सुनेर धेरै दाजुभाइ दिदीबहिनीहरू नेपाल फर्किएका कुराहरू, घटनाहरू पनि हामीले प्राप्त गरेका छौँ र यस्ता गीत सङ्गीतहरू ल्याइरहनु भएको छ। अब अलिकति मलाई प्रसङ्ग जोड्न मन लाग्यो, नेपाली लोकदोहोरीको क्षेत्रमा यहाँको आगमन कहिलेबाट हो?
म रेकर्डिङमा चाहिँ 2060देखि
झुकाव त अगाडिदेखि नै थियो।
झुकाप त अब गाउँ ठाउँमा जन्मेको मान्छे होइन, भन्ज्याङ चौतारी हाट बजार होइन, पूजा आजा जात्रा गर्दा गर्दै।
जन्मिएको मान्छे उकाली ओह्राली भन्ज्याङ चौतारी, त्यहीँको चिसो पानी खानुभयो, हाट बजार होइन मात्रा गर्दा गर्दै नि लगभग लोकदोहोरीको एउटा नसा बसिसकेको थियो होइन।
हजुर हजुर
र यहाँ रामेछापमा जन्मिनु भएको मान्छे र रामेछाप आफैमा समृद्ध छ, सँगसँगै केही काठको प्रभाव, केही पूर्वको प्रभाव होइन, दुवै ठाउँको चाहिँ संस्कृति यहाँले चाख्नु भएको छ।
हजुर, प्रभाव एकदम एकदम। हजुर हजुर,
त्यसैले पनि यहाँलाई अझ धेरै ती रस्ती बस्तीका कुराहरू थाहा छन् होइन, काठ क्षेत्रको पनि कुरा थाहा छ, पूर्वतिरको संस्कृति कस्तो छ त्यो पनि थाहा छ, किनभने लिखु दोभानतिरै र लिखु गाउँपालिकाकै मान्छे पर्नुभयो होइन।
त्यो पनि थाहा छ। हजुर हजुर, एकदम।
अलिकति जस्तै यी कुराहरू गरिरहँदा तपाईँको बस्तीतिरको संस्कृति कस्तो खालको छ? विशेष गरी मैले भने जस्तै काठ र पूर्वेली मिस्कट छ।
अब हामी गीत गाउँदा, पूजाआजामा गीत गाउँदा त प्रचलित भाकाहरू नै गाउने गर्छौँ, तर त्यहाँका संस्कृति जन्य जात्रामा पुरानो हाम्रा चाहिँ बाहरूले गाउने गीत भनेको चाहिँ तपाईँको खैँजडी होइन, भजन, तपाईँको त्यहाँ बजारे गीत भन्छ तपाईँको, त्यो टाइपको चाहिँ पूर्वेली टाइप नै हो त्यो भनेको।
भजन।
अनि त्यो नै हो यो चाहिँ एकदम यता रामेछाप चाहिँ सिन्धुपाल्चोक र काभ्रेसँग जोडिएकोलाई चाहिँ काठेको प्रभाव छ भने उता चाहिँ अब संस्कृतिको हिसाबले चाहिँ
काठे प्रभाव छ, उता चाहिँ पूर्वकै प्रभाव छ होइन। र सांस्कृतिक रूपमा पूर्वेली गीत सङ्गीत र काठे गीत सङ्गीतहरू धनी छन् होइन।
हजुर।
र हामीले पटक पटक पनि यी यस्ता कार्यक्रम मार्फत भन्दै पनि आइरहेका छौँ। साँच्चीकै यदि नेपालको संस्कृतिको कुरा गर्दा र लोकगीत सङ्गीतको कुराकानी यदि गर्ने हो भने म अहिले पनि ठोकुवाको साथमा भन्छु, पूर्वेलीले जति अरू कसैले पनि संस्कृतिको संरक्षण सायद गरेका छैनन् होला जस्तो लाग्छ। र यसरी यी भनिरहँदा अन्य साथीहरूलाई ठेस नलागोस् होइन। हामी खाट्टी कुरा गर्छौँ, जे देख्छौँ त्यो बोल्छौँ। आज पूर्वका संस्कृतिमा हामीले अझै पनि ती हाम्रा सांस्कृतिक कुराहरू पाइरहेका छौँ।
अब यता एकदम एकदम एकदम
के भन्दै हुनुहुन्छ?
एकदम काभ्रे र सिन्धुपाल्चोक जोडिएका रामेछाप चाहिँ काठे नै, जस्तै म एउटा गीत गाएर पनि सुनाउँछु होइन।
ठिक छ, गाउनुहोस् न एउटा।
पारी पाखा साइली घाम अस्ते अस्ते, दाइलाई सलाम भाउजूलाई नमस्ते।
आहै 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 आहै
पारी पाखा साइली घाम अस्ते अस्ते, दाइलाई सलाम भाउजूलाई नमस्ते, हे दाइलाई सलाम भाउजूलाई नमस्ते। यो पाराको यता छ भने हाम्रोतिर चाहिँ हाम्रा यो काठको अनि जात्रे बजारे गीत भनेर चाहिँ हाम्रा ठुलो ठुलो मादल बजाएर हाम्रा चाहिँ हाम्रो हजुरबा टाइपका बाहरूले चाहिँ जात्रामा चाहिँ गाउनुहुन्थ्यो।
आहा, यो चाहिँ काठको भयो होइन। आहा, गाउनुहोस् न त्यो बजारी गीत पनि सुनाऊ। आहा, उहाँले गाउने कस्तो हो त? लौ न, आज त धेरै संस्कृति विशेषै प्राप्त गर्ने भयो कार्यक्रममा।
अहिले हामीले खोज गर्दै गर्दा र रेकर्डिङ जहाँ चाहिँ गर्दाखेरि अलिकति परिमार्जनसँग अहिले त्यो जुझ्ने कुराहरू पनि आउने हुनाले अलिक परिमार्जन गरेर पनि हामीले गराउन थाल्यौँ। तर ठेट चाहिँ मैले सुनेको बच्चामै मेरो उसमा चाहिँ जस्तै हो कान्छी उकालीको धौले घर कसले भट्याउँछ र, हो कान्छी कसले भट्याउँछ र, कसले भट्याउँछ र, हो कान्छी ज्यानको रोगी धनको कङ्गाल कसले पत्याउँछ र, हो कान्छी कसले पत्याउँछ र, हो कसले पत्याउँछ र भनेर बाहरू ठुलो मादल बजाएर घुमी घुमी नाच्नुहुन्थ्यो।
कस्तो थियो? लौ न। आहै गाउनुहुन्थ्यो। आहा, होइन, त्यो बाहरले गाइरहेको त्यो रामकुमार पौडेल सानो हुँदा त्यो मानस पटलमा बसेको यो छाप आज गाउँदा छुट्टै मजा छ होइन।
त्यो एउटा चाहिँ हाम्रो हुँदा हेरेको बसेको यो गीत यसरी
र साँच्चीकै रामकुमारजी, यो लोकदोहोरीको क्षेत्र, समग्र संस्कृतको यो सङ्गीतको क्षेत्र होइन, जति बुझे पनि कहिल्यै सकिँदैन, बुझु बुझु लाग्छ होइन, जति सुने पनि सुनिरहँ जस्तो पनि लाग्छ होइन। र विशेष गरी पूर्वीय संस्कृति र अलिकति भन्नुपर्दा पूर्वको त्यो चाहिँ संस्कृतिले साँच्चीकै आज नेपाली लोक सङ्गीतको क्षेत्रलाई बचाइरहेको जस्तो लाग्छ। त्यसले पनि यहाँहरू जस्ता साँच्चीकै लोकगीत सङ्गीत र सांस्कृतिक रूपमा माया गर्ने, आफ्नो अझ भन्नुपर्दा माटोलाई माया गर्ने साथीहरू भेट्दाखेरि यी प्रसङ्गहरू जोड्दा खुबै मजा लाग्छ।
हजुर
र रामकुमारले माया प्रेम सबै ठाउँका गीतहरू गाउनु भएको छ, लेख्नु भएको छ होइन, सङ्गीत भर्नु भएको छ।
गाएँ, लेखेको छु। हजुर हजुर
र विशेष गरी रामकुमारका गीतहरूमा चाहिँ अझ बढी संस्कृति पाइन्छ, अझ बढी माटोको सुगन्ध पाइन्छ होइन भन्छन्।
हजुर
यो भन्छन् मात्र हो कि हो के हो?
हुन्छ। यो बिन्दाबासिनीले लगभग 2 साल पहिला होइन घर रामेछाप जिल्ला बजारमा ल्याएको थियो, जसमा मैले लय भर्ने अवसर पाएँ।
अवसर प्राप्त गर्नुभएको थियो।
रामकुमार कार्कीको एल्बम हो, उहाँले गाउनुभएको छ होइन।
रामकुमार कार्कीको गीत हो, साह्रै मिठो छ। मैले पनि धेरै पटक सो गीत गुन्जाएको थिएँ।
त्यो पनि एउटा रामेछापकै चित्रण गरिएको गीत हो।
आहा आहा, गरिएको छ। भनेपछि रामेछापका सबै भूभागहरूलाई समेटेर निकाल्नु भएको गीत होइन?
केही भूभागहरूलाई सबैलाई सबै निकाल्ने भन्दा त हिसाबले
आहा। र विशेष गरी पर्यटक हिसाबले पनि अलिकति चर्चामा रहेका चर्चित ठाउँहरू भनौँ न होइन, नत्र त अब प्रत्येक जिल्लाका प्रत्येकका नाम ठाउँ टोलका गर्न थाल्यो भने लगभग गीत त 3-4वटै बन्नुपर्छ।
चर्चित ठाउँहरूलाई त्यसमा चाहिँ तिनवटा कुमार मिलेर चाहिँ गरेका थियौँ। मैले रामकुमार कार्कीले गाउनुभयो, पार्वती कार्कीले साथ दिनुभएको छ।
एउटा रामकुमार गाउनुभयो, रामकुमार पौडेलले
त्यसै गरी मैले लय बनाएँ, कुमार कार्कीले लेख्नु भएको गीत हो।
लेख्नु भएको छ।
त्यो चाहिँ
थोरै सुनाउँ त त्यो पनि अलिकति।
घर त मेरो रामेछाप जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला, घर त मेरो रामेछाप जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला, ए माया लाउन
नमिला मेरो रामेछाप जिल्ला, माया लाउन मिला किन मिला, माया लाउन मिला किन मिला।
लेखै फुल्ने बुकी फुल बेसी फुल्ने सुनखरी, लेखै फुल्ने बुकी फुल बेसी सुनखरी, जहाँ गए नि रामेछापको झल्को आँखैभरि, घर त मेरो रामेछाप जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला, घर त मेरो रामेछाप जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला, ए माया लाउन मिल्ला कि नमिल्ला।
हरि भरि घर त मेरो रामेछाप जिल्ला, लाउन मिला किन मिला, आहै माया मिला किन मिला। आहा, एकदम आनन्द आयो आज। विशेष गरी हामी गीत सङ्गीतकै बढी कुरा गर्दै संस्कृति भित्रका कुराहरू कोट्याउँदै अगाडि बढिरहेका थियौँ। अब आजको लागि लगभग हामी अन्त्यतिर पनि आइसकेका छौँ र विशेष गरी अब अलिकति छोटकरीमा यहाँले गीत त धेरै नै गर्नुभएको छ होइन?
हजुर
त्यो हिजोको चाहिँ दोलखा भीमसेन थानदेखि लिएर आजसम्म आइपुग्दा यहाँले असङ्ख्य गीतहरू गर्नुभएको छ र सबै गीत सङ्गीतहरू सांस्कृतिक रूपमा असाध्यै धनी र समृद्ध र अलिकति सांस्कृतिक नै बढी समेटेका गीतहरू बजारमा ल्याउनु भएको छ र भोलिका दिनहरूमा हामी आशा गर्छौँ राम कुमार पौडेलले गर्ने गीत सङ्गीतहरूमा हामी हाम्रो संस्कृति, हाम्रो माटो पाउँछौँ भन्ने एउटा जुन छाप आम लोकगीत सङ्गीत प्रेमी मनहरूलाई छ, भोलिका दिनहरूमा निरन्तरताको हामी शुभकामना पनि यहाँलाई दिन चाहन्छौँ।
हजुर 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 हजुर।
Radio Kathmandu 92.1 MHz. Change can happen.